गुडिरहेको टिप्परमाथि ठूलो ढुङ्गा खस्दा 32 वर्षीय दिपेन्द्रको घटनास्थलमै मृत्यु।
म एउटा कुरा के क्लियर गर्छु भने त्यो खानी बन्द गर भनेर मैले 50 पल्ट भनिसकेँ, 100 पल्ट भनिसकेँ। गाउँपालिका अध्यक्षले कुरै नसुने, आज मान्छे मरिसकेपछि आज अनि 24 घन्टा हुँदैन।
विदेश जान्न आफ्नै देशमा केही गर्छु भन्थे दिपेन्द्र। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी त्रिपल मिडिया हबबाट। यदि तपाईहरूले हाम्रो त्रिपल मिडिया हबलाई फलो गर्नु भएको छैन भने फलो गरेर जोडिनुहोला। तपाईको एक फलो र एक सेयरले गर्दा हामीलाई भिडियो बनाउने हौसला मिल्छ। अब लागौं समाचारतिर।
तपाईँहरू प्रतिनिधि भइसकेपछि तपाईँहरू हर्क खोजेर ल्याउने काम तपाईँहरूको थियो नि त। वडाको दायित्व गरेर बसे तपाईँ होइन, तपाईँ हो नि त वडाको मान्छे त, तपाईँ त सान्त्वना दिन आउनु सक्नुहुन्थ्यो नि त।
यति बेला धादिङबाट आएको एक दुखद खबरले धेरैको मन भत्कानिएको छ। घर परिवारको भविष्य बनाउन, बुढा बा आमाको सहारा बन्न आफ्नै देशमै केही गर्छु भन्ने सपना बोकेर संघर्ष गरिरहेका एक युवकको जीवन एकाएक समाप्त भएको छ। धादिङको थाग्रे गाउँपालिका 7 राम्चेमा सञ्चालित ढुङ्गा खानीमा टिप्परमाथि ठूलो ढुङ्गा खस्दा 32 वर्षीय दिपेन्द्र खर्तीको दुखद मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 5 बस्ने हर्क बहादुर तामाङले सञ्चालन गरेको ब्रजकाली रोडा ढुङ्गा उद्योगमा ढुङ्गा लोड गर्न दिपेन्द्र बा 5 ख 8580 नम्बरको टिप्पर लिएर पुगेका थिए। तर कसलाई थाहा थियो त्यो यात्रा उनको जीवनको अन्तिम यात्रा बन्नेछ भनेर। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी सुमित खड्काका अनुसार शुक्रबार खानीमा पुग्ने बित्तिकै माथिबाट अचानक ठूलो ढुङ्गा खसेर टिप्परलाई किचेको थियो। ढुङ्गाले किच्दा दिपेन्द्रको घटनास्थलमै मृत्यु भएको बताएको छ। पारिवारिक स्रोतका अनुसार दिपेन्द्रलाई धेरैले विदेश जान सुझाव दिएका थिए। तर उनले भने विदेश जान्न, नेपालमै केही गर्छु, आफ्नै देशमा मेहनत गरेर परिवार पाल्छु भन्दै यही संघर्ष गर्ने बाटो रोजेका थिए दिपेन्द्रले। दिनरात पसिना बगाएर घरको आर्थिक अवस्था सुधार्ने सपना देखिरहेका दिपेन्द्र अब कहिले घर फर्कने छैनन् भन्ने कुराले परिवार मात्र होइन, उनलाई चिन्ने धेरैको आँखा रसाएको छ। एकातिर छोरा गुमाएको पीडामा परिवार विछल्ल छ भने अर्कोतिर केही गर्छु भन्ने सपना देख्ने अर्को नेपाली युवा सबैभन्दा अगावै अस्ताएका छन्। मेहनत गरेर बाँच्न खोज्ने मानिसलाई नै किन यति ठूलो पीडा भन्ने प्रश्न पहिले धेरैको मनमा उठिरहेको छ। ढुङ्गा खानीमा ढुङ्गा ल्याउने क्रममा अन्तत दिपेन्द्र चढेको टिप्परमा अचानक भिरबाट ढुङ्गा खस्दा उनको टिप्परको माथि खसेको थियो। जब ढुङ्गा खसिसकेपछि उनको शरीर नै चेपियो र उनको मृत्यु हुन पुग्यो। केही दिन अगाडि सांसद आशिका तामाङले सुझाव दिएकी थिइन्, तपाईको ढुङ्गा खानी बन्द गर्नुहोस्, यहाँ दुर्घटना हुन सक्छ भनेर उनले पर्त समेत पनि बुझाएकी थिइन्। तर त्यहाँका केही राजनीतिकर्ताहरूले त्यो सुन्न मानेनन् र आज यो दिन आएको छ।
म एउटा कुरा के क्लियर गर्छु भने त्यो खानी बन्द गर भनेर मैले 50 पल्ट भनिसकेँ, 100 पल्ट भनिसकेँ। गाउँपालिका अध्यक्षले कुरै नसुने, आज मान्छे मरिसकेपछि आज अनि 24 घन्टा हुँदैन यतिखेर आउनुभयो।
24 घन्टा हुँदा न्याय छैन।
गाउँपालिका अध्यक्षले बोल्ने तरिका यो हो। गुन्डा गर्ने, गुन्डा मान्छेले बोलेर आमे मान्छेले बोल्नुहुन्न रे। म आफै पीडित छु, म आफै आमे हो, आमेले नबोले कसले बोल्छ?
पटक पटक आशिका तामाङले सुझाव दिँदा पनि नमानेपछि अन्तत आज दिपेन्द्रले अकालमै ज्यान गुमाउनु परेको छ। यो विषयलाई लिएर तपाईहरू के भन्न चाहनुहुन्छ? उनको परिवार अहिले पीडामा छ, दुःखमा छ। दर्शकवृन्द, यो भिडियोलाई जति सकिन्छ सेयर गरेर उहाँको परिवारलाई न्याय दिलाउने अवसर दिलाइदिनु होला।
10-12 फिट हुन्छ होला। फुटायो भने 10-12 फिट।